हृदयेन्द्र शाहको 15 मिनेटको भिडियोले माओवादी केन्द्रमा भूकम्प। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाहप्रति आक्रामक रूपमा देखिएका छन्। जनताकै हैसियतमा पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुम्ला पुगेर एउटा भ्लग बनाउँदा यसलाई राजनीतिक रङ दिएर नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। उक्त भ्लगमा हृदयेन्द्र शाहले राजसंस्था, गणतन्त्र र नेपालको राजनीतिबारे एक शब्द पनि बोलेका छैनन्। तर त्यही भिडियोलाई लिएर पछिल्लो समय माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले राजनीति गरिरहेका छन्। यसलाई राजनीतिक रङ दिन अग्रपंक्तिमा रहेकी छन् नेकपा माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ लामु शेर्पा। जब उनले सामाजिक सञ्जालमा पूर्व नवयुवराज हृदयेन्द्र शाहप्रति कडा टिप्पणी गरिन्, त्यसपछि नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता पूर्व नवयुवराज हृदयेन्द्र शाहमाथि खनिएका थिए। यद्यपि यसबारेमा पूर्व नवयुवराज हृदयेन्द्र शाहले अहिलेसम्म आफ्नो मुख खोलेका छैनन्। पछिल्लो समय यही विषयलाई लिएर सामाजिक सञ्जालमा राजावादी र माओवादी समर्थकबीच कडा आरोप प्रत्यारोप समेत चलेको छ। सांसद छिरिङ लामु शेर्पाले जुम्लामा जे जति विकास भएको छ यो सबै गणतन्त्रको उपलब्धि भएको बताएकी थिइन्। पूर्व नवयुवराज हृदयेन्द्र शाह सुखशैलमा हुर्किएको उनले जुम्लाको दुःख देखेका छैनन् भन्ने आशयसहित छिरिङ लामु शेर्पाले सामाजिक सञ्जालमा कडा टिप्पणी गरेकी थिइन्। यद्यपि उनले त्यहाँ प्रयोग गरिएको भाषाहरू केही असभ्य समेत देखिएका थिए। यसै विषयलाई लिएर पछिल्लो समय आरोप प्रत्यारोप चलेको छ। यस विषयमा तपाईँको धारणा के छ? जुम्ला पुगेर पूर्व नवयुवराज हृदयेन्द्र शाहले सामान्य नागरिककै हैसियतमा भ्लग बनाउँदा भ्लगप्रति कडा टिप्पणी गर्नु र राजनीतिक रङ दिनु कतिको जायज हो? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।